महिला आन्दोलन महिलाले उठाउन पर्ने अहिलेको चाहिँ नि सवाल के हो त, यस्ता कुरा पनि जोड दिनु हो भने अझ चाहिँ नि हामी सबै यहाँ पत्रकार भए हुनाले यो त सबै कुरा मिडियामा जाने हो, अझ राम्रो हुन्थ्यो भनेर मैले थोरै चाहिँ नि त्यो जोडेँ।
म खासै केही होइन पनि, म खासै केही छैन पनि, मलाई त्यस्तो लाग्छ। तर अब आन्दोलनको आवश्यकताले, महिलाहरूको अधिकारको आवश्यकताले मलाई अगाडि बढ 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 भन्ने त्यो एउटा चेतना दियो। मेरो पारिवारिक वातावरणले पनि त्यो गर्यो। मेरो सासूले कहिले पनि विरोध गर्नु भएन, जहिलेसुकै सङ्घर्षका मैदानमा, आन्दोलनमा जहिले पनि अग्रपङ्क्तिमा लाग्नुभयो। हामी फेरि एउटा किसान परिवारबाट आएको, मेरो परिचय तपाईँहरूले दिइसक्नुभयो। अब म अहिले 66 वर्ष भएँ। म 35 सालबाट म सङ्गठित रूपमा लागेको, महिला आन्दोलनमै सङ्गठित रूपमा लागेर म आएको। अब जोड्दाखेरि त धेरै नै समय भयो। अब हाम्रा अनुभव त साँच्चै भन्ने भने ठुल्ठुला किताब त बन्छन् होइन, तर त्यो एउटा वातावरण हुनुपर्दो रहेछ। आफैले पनि एउटा सङ्कल्प गरेर आफैले पनि सिरियसली लिएर लेख्नुपर्ने हुँदो रहेछ। त्यो मैले मिलाउन सकेको छैन, त्यसमा मेरो कमजोरी छ। त्यसो हुँदाखेरि म एउटा किसान एउटा शिक्षित परिवार, मेरो बुवा त पण्डित हो, एउटा शिक्षित परिवारमा जन्मेको भएर बुवाले छोरीलाई पढाउनु पर्छ भनेर मलाई स्कुल पठाउनु भयो। र म स्कुल पढ्दाखेरि हाई स्कुल स्तरको स्कुलमा हामी 6-7 जना मात्रै महिला छात्राहरू हुन्थ्यौँ मेरो पालामा। मैले पढेको स्कुलमा हामी त्यसरी थियौँ। र विवाह गरेर घर आइसकेपछि, अब सानैमा विवाह गर्ने चलन पनि भयो, घरमा आइसकेपछि म बिहा गरिसकेपछि 2 वर्ष कि 3 वर्ष म माइत बसेर पढाएको छु त्यति बेला। अनि त्यसपछि अब त बच्चाहरू जन्मिनु भयो, खेती किसान भयो। त्यो हुँदाखेरि महिलाहरूको विभेद जो थियो नि, अब जस्तै पहिला पहिलाको कुरा गर्ने हो भने महिलाले महिलामाथि नै उत्पीडन गर्ने के, जस्तै सासूले बुहारीमाथि हामीले यति दुःख गरे पनि तिमीहरूले नगरेर हुन्छ भन्ने खालले भनिदिने। अनि नन्द अमाजु, देउरानी जेठानी, अब यो बिचमा पनि अन्तर्विरोधी के, एउटाले अर्कोमाथि शासक चलाउन खोज्ने अथवा उत्पीडन गर्न खोज्ने के, महिलाहरूले महिलामाथि नै त्यो खालको विभेद थियो त्यति बेला है। त्यो बिस्तारै के भयो त भन्दा त्यो चेतनाले गर्दाखेरि हामी महिला महिला त एकै त हौँ त। मेरो पालामा मेरो सासूले ढिकी कुट्नुहुन्थ्यो, जातो पिस्नुहुन्थ्यो भने मेरो पालामा त मिल थियो नि त। महिला फेरि तैँले ढिकी कुट्नुपर्छ, तैँले जातो पिस्नुपर्छ होइन भनेर त हुन्थेन होइन। त्यो मेरो सासूले बुझ्नुभयो है, लगायत थुप्रै भयो। अब महिलाहरूको विभेदको कारण चाहिँ के बुझेँ मैले भने अब धेरै, अब एकजना एउटा उदाहरण, एकजना महिलाले विष खानुभयो। कारण के रहेछ त भन्दाखेरि त्यो घरको उत्पीडनले विष खानुभएको रहेछ। त्यसपछि हामी सबै महिलाहरू गयौँ, त्यहाँ घरमा गयौँ, के हो त भनेर भन्दा छोराले छुट्टिन खोजेको अनि बुवा त्यहाँ परिवारले नदिएको। अब कारण भित्री कारण त के के थियो, विष खानुभएको छ, तर बचाइयो। बचाइएपछि उहाँहरूलाई उहाँहरू छुट्टै बस्नुहुन्छ भने छुट्टै बस्न दिनुहोस् भनेर हल गरेर त्यो एकजना महिलालाई मर्नबाट बचाइयो कि लगायत। अब यस्ता अरू सामाजिक रूपमा के थियो, मैले आफ्नै जीवनको घटनाहरू भनिरहेको छु कि सामाजिक जीवनमा अब म किसान भएँ, म घाँस काट्न पनि गएँ, म दाउरा पनि बोक्थेँ, मैले घाँस पनि काट्थेँ, खेती किसान पनि गर्थेँ। हामी चितवनमा चाहिँ घाँस काट्न गयौँ, उता राप्ती पारी जाँदाखेरि सेनाहरूले चाहिँ अब समात्यो भनेदेखि नाम्लो आसी नै खोजिदिने, त्यो पनि गर्थे। अनि हामी दाउरा खोजेर एउटा जङ्गलको उसमा आइसकेपछि गाउँमा आउने बेलामा एउटा घरमा बसेर हामी भारी बिसाएर पानी खान्थ्यौँ। 12-1 बजेको थियो होला, त्यो घरको महिलालाई सोध्यौँ, हामी त खाना खाएर दाउरा खोजेर आइसकेका अवस्था। अनि उनलाई सोधेको त उनले त उनको श्रीमान त त्यहाँ त्यो चिया पसलहरूमा तास खेल्ने चलन थियो कि, सबै पुरुषहरू बस्ने तास खेल्ने अनि महिलाहरूले मात्रै काम गर्नुपर्ने। अनि हाम्रा त ऊ उहाँ भट्टीमा गएर बसेका के गर्ने, अहिलेसम्म खाना खान आइदिन्नन्, अब खाना खानु पाएको छैन भन्ने। अब श्रीमानले नखाइकन श्रीमतीले नखाने चलन थियो नि त। अनि नखाने भनेर बसिसकेपछि हामी त्यहीँ बस्यौँ, हामी केही महिलाहरू बस्यौँ, सरसल्लाह गऱ्यौँ र त्यही घरमा बसेर हामीले एउटा कागजमा विद्यार्थीहरूले लेख्ने यस्तै कागजमा अनि हामीले चाहिँ के लेख्यौँ, अब आइन्दा यी पुरुषहरूलाई दोकानमा बसेर तास खेल्यो भनेदेखि अब के गर्ने भनेर चाहिँ पहिला चाहिँ सूचना गरौँ, अनि त्यसपछि चाहिँ अनि एक्सनमा जाम्ला अथवा उसमा जाम्ला भन्ने सल्लाह गऱ्यौँ र अनि हामी त्यहाँ दाउरा बोकेर त्यो घरमा एउटा सूचना सूचना सूचना, अबदेखि चिया पसलमा बसेर पुरुषहरूले तास खेल्न पाइने छैन भनेर लेख्यौँ।
अनि त्यसपछि महिला सङ्घ भनेर लेख्यौँ त्यहाँ, हामीलाई त्यो बुद्धि पनि आएको थिएन, महिला सङ्गठन त थियो नै। अनि लेख्यौँ र अनि गोबरले त्यो बाटोमा हिँड्ने त्यो गोबरले चाहिँ त्यो रुखमा टाँसिदियौँ, टाँस्यौँ। त्यसको 3-4 दिनपछि हाम्रो महिला सङ्गठनले चाहिँ त्यो तास चाहिँ नियन्त्रण गर्ने भन्दै चाहिँ त्यो अभियान लिएर आयो। आइसकेपछि त्यहाँ चाहिँ अब हल्लाखल्ला मचियो। अनि म पनि गएको थिएँ। जाँदाखेरि ए तिमीहरूले सूचना दिनु पर्दैन थियो, सूचना नदिई यसो गर्ने भनेर भने। हामीले अस्ति नै सूचना दिएको, पिपलको बुट्टामा सूचना टाँसेको भन्यौँ हामीले। अनि असाध्यै धुरुक्कै बनाउने के। अनि त्यसपछि हामीले चाहिँ च्यातिदियौँ। च्यातेपछि अनि उनीहरू लुकेर खेल्न थाल्यो। लुकेर खेल्ने ठाउँ पनि सिआइडी पठाउन थाल्यौँ 10-11 वर्षकालाई। अनि त्यहाँ फल्ना कहाँ लुकेर खेले नै भनेपछि फेरि त्यहीँ वार्रै जाने गऱ्यौँ। अनि लुकेर खेल्न पनि छोडिसकेपछि अनि त्यसपछि अलि नियन्त्रणमा आयो। त्यसपछि जाँड, रक्सी, जुवा, तास अलि नियन्त्रणमा आयो। त्यो नियन्त्रणमा ल्यायो। अनि त्यसपछि महिला सङ्गठनहरू पनि अब विकास हुँदै आए, विस्तार हुँदै आए। अनि यस्ता घटना त थुप्रै छन्, टिपिकल मैले केही भन्न खोजेँ। र त्यसपछि हामी यसरी विकास गर्दै आइसकेपछि अब विभेद त छ त, अब त्यहाँ दलितहरूको, अन्य थारू जातिहरू, अन्य दराई जातिहरू, अन्य अरू मगर, गुरुङ, तामाङ अन्य जातिहरूको प्रति पनि अलिकति पढे लेखेका बाहुन छेत्रीहरूले चाहिँ हेपिहाल्ने क्या। महिलाको त कुरा छोडिदिउँ के, पुरुषहरूलाई त हेपेको छ, अब महिलाको त कहाँ कुरा गर्नु के। अनि महिलाहरूलाई त्यसरी नै हेप्ने के, कसैले मान्छे नगर्ने, यो त भएन, यो त साह्रै भयो, यो भएन भन्ने भएपछि अलिकति हामी अलिक सक्रिय हुन थाल्यौँ। हामी अब घाँस काट्दै पनि सक्रिय हुने, दाउरा खोज्दै पनि सक्रिय हुने, खेती किसान गर्दै पनि सक्रिय हुने, जहाँ हुन्छ त्यहाँ 10-12 जना जमघट भइहाल्छौँ। अनि त्यहीँ कुरा गर्ने, त्यहीँ चाहिँ अब हाम्रा चाहिँ अन्याय उत्पीडनका कुराहरू गर्ने होइन, त्यहाँ कसले कहाँ के चाहिँ अन्याय परेको छ, कहाँ उत्पीडनमा छ त्यहीँ बुझ्ने। अनि त्यसरी हामी अगाडि बढ्न थाल्यौँ। अगाडि बढिसकेपछि त्यसलाई सङ्गठित रूपमा ल्याइसकेपछिको अवस्थामा अब पार्टी सँगसँगै अब महिला सङ्गठनलाई चाहिँ अब अलि बनायौँ। जनसङ्ख्याको हिसाबले साँच्चै भन्ने हो भने पुरुषभन्दा महिला बढी छ के, महिला बढी छ। महिलाको कुनै अधिकार पनि छैन, कुनै न्याय पनि छैन, कुनै सम्मान पनि छैन, सामाजिक रूपमा सार्वजनिक रूपमा कहीँ केही पनि छैन। अब ढोकाबाट चियाएर सुन्नुपर्ने अथवा कुनै चाहिँ उसमा चाहिँ छ भने कतैबाट सुन्नुपर्ने, कुनै राजनीतिक कुरा पनि सुन्न पाउनु छैन, कुनै सामाजिक कुरा पनि सुन्न पाउनु छैन, त्यहाँ भाग लिन पनि पाउनु छैन है। यस्ता चाहिँ संस्थाहरू त थुप्रै थिए नि त पहिला पनि, खानेपानीहरू, कुलोकोहरू होइन, यी यस्ता यस्ता सबै संस्थाहरू त थिए नै। त्यो भइसकेपछि हामीले सङ्गठनलाई अलिकति विस्तार गरिसकेपछि महिलाहरू पनि सबै ठाउँमा जाने, अनि पुरुष र महिला भन्ने एउटा रथको दुईवटा पाङ्ग्रा हो भनेर भाषण गर्ने। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस त पहिला पनि त नारी दिवस भनेर मनाउँथे। अनि त्यो भन्दाखेरि पुरुषले भाषण गरेको छ, ल महिलालाई समानता दिनु परेको छ भनेको छ। अनि आन्दोलनमा अब जस्तै 46 47 ताक 36 37 साल ताकको आन्दोलनमा लो महिलाहरू अगाडि अगाडि किन त, मैले त पहिला थाहा थिएन, किन रहेछ त यो महिलाले यत्रो सम्मान गरेर अगाडि अगाडि लगाएको भनेर त त्यो लट्ठी खाने बेला चाहिँ त्यही महिलाले खाओस् भनेर खाओस् भनेर पो अगाडि लाउनु रहेछ है।
मरे मरोस् खाए खाओस्।
थोरै हुने महिला अनि त्यो जुलुसको अगाडि अगाडि लाउने, अनि किन लाउनु रहेछ नि त यो महिलालाई जुलुसको अगाडि भने त। अनि भोलि चाहिँ लाठीचार गर्दाखेरि त त्यही महिलाले चुटाइ खाने भयो है। यो खालले सोचाइ क्या, चेतना क्या पुरुषहरूको। यसको अर्थ फेरि हामीले अब कोही कतिपय ठाउँमा त अब अलिकति महिलाको सङ्गठित हुनु पर्यो, हामी अन्याय अत्याचारमा छौँ भनेपछि कतिपय महिलाहरू अलिकति उ गर्दा रहेछन् क्या, छलफल गर्दा रहेछन् घरमा, सवाल जवाब गर्दा रहेछन् घरमा। अनि कोही कोही घर त झगडै पर्ने के, यी महिलाहरूले है तपाईँहरूले के के गर्नु, हाम्रो घर त झगडा भयो भन्ने के। अनि झगडा भयो भनिसकेपछि त ए भाइ पुरुषहरूका विरुद्ध त होइन क्या यो महिला आन्दोलन, यो महिला सङ्गठन पुरुषका विरुद्ध होइन, पुरुषहरूलाई पनि त्यहाँ सुनाउने, उनीहरूलाई पनि हाम्रो अधिकार चाहियो भने अब छ त, अहिले पनि छ। अब श्रीमान चाहिँ जागिरे भएको छ है, अब ऊ जागिर भएर जागिर खाएर आएर घर चाहिँ आएपछि श्रीमती पनि जागिरै छ, ऊ घर आएपछि खाजा बनाइदिनु पर्ने, छोरछोरी हेर्नुपर्ने, घर सफा गर्नुपर्ने, कुखुरो बाख्रो हेर्नुपर्ने श्रीमतीले। अनि श्रीमान चाहिँ कुर्सीमा बसेर उपर ड्युटी लाएर चाहिँ यो चियाले खाजाले भने किन ल्याइदिनुहोस् भनेर रिसाउने, यो खालको पनि त हो नि त हाम्रो समाज। त्यसो हुँदाखेरि होइन, महिला र पुरुषको त एउटा रथको दुईवटा पाङ्ग्रा हो, हामीले ताली बजाउन पनि दुईवटा हात चाहिन्छ। त्यसो हुँदाखेरि पुरुष र महिला सँगसँगै हो क्या। महिलाको लागि अधिकारको लागि पनि पुरुषहरूले बोलिदिनुहोस्, तपाईँहरूले सहयोग गर्नुपर्छ भने पो हो त। कतिपय महिलाहरूले त नबुझेर पनि अनि यसले जेसुकै गर तिमी, म त गएँ भनेर हिँड्ने पनि त हुन्छन् नि। महिला पनि त फरक फरक छ नि त हाम्रो समाजमा, असहयोगी अनि लागेपछि चाहिँ पुरुषलाई पनि असहयोग गर्ने त्यो पनि त छ नि त।
त्यसो हुँदाखेरि अब त्यो खालको अवस्था पनि सिर्जना भयो मेरो व्यक्तिगत जीवनमा भोगेको कुरो है। अनि फेरि उनीहरूलाई मिलाउँदै मिलाउँदै फेरि हामी गयौँ। गइसकेपछिको अब 46 सालको आन्दोलन पनि त्यसरी नै भयो। आखिरी महिला सहभागिता बिना चाहिँ त्यो आन्दोलन पनि सफल भएको होइन। 46 सालको आन्दोलन पनि। त्यसपछि अब दलीय व्यवस्था आयो। दलीय व्यवस्थामा पनि अब दलहरूका सबै पार्टीका चाहिँ महिलाहरूलाई ल ल ल ल ल भन्ने भयो। तपाईँ हामी सबैले देखाएको छौँ, यसको व्याख्या त नगरौँ जस्तो लाग्छ मलाई है। दलीय चाहिँ उसमा भयो। अब दलीय आधारमा गइसकेपछि 46 साल पछाडिको एउटा अवस्था भनौँ न, अब एउटा दलीय आधारमा नेपाली काङ्ग्रेसको त आफ्नो छँदैछ पुँजीवादी, अब कम्युनिस्टहरूको पनि झापा विद्रोहमा पनि त्यहाँ थुप्रै महिलाहरू चाहिँ लागेका छन् कि, थुप्रै महिलाहरू भूमिगत भएर जेलनेल खाएर लागेका अवस्था छ। अब यता माओवादीको पनि के हो त भन्नुहुन्छ भने 46 पछाडि अलिकति सङ्गठनलाई सुदृढ गर्दै गइसकेपछि अब यो संविधानै परिवर्तन गर्नुपर्छ। संविधान नै अहिले चाहिँ कसैको हक अधिकारको चाहिँ दिने संविधान छैन। त्यसो हुँदाखेरि यो संविधान परिवर्तन गर्नको निमित्त त हामीले संविधान सभाकै चुनाव गर्नुपर्छ अथवा युद्ध नै गर्नुपर्छ भनेर नै आएको स्थिति हो होइन। यो के अरे बन्दुकबाट चलेको सत्ता बन्दुकले ढाल्न पर्छ त्यति बेलाको भनाइ होइन थियो। अब त्यसपछि त ल आऊ महिलाहरू चुलो चौको छोडेर आऊ, राजनीतिमा भएका महिलाहरूले राजनीति गर, अरू दलको हिसाबले त छँदैछ, सहयोग गर्नेले सबैले गरे, को कोले गरे। मलाई लाग्छ नेपालमा भएका राजनीतिक दलहरू सबैले गरे हुन्, सबैले खुवाएका हुन्, सबैले बसालेका हुन्, सबैले सल्लाह सुझाव दिएका हुन्, सबैले मर्नबाट बचाएका हुन्, सबैको योगदान छ। किनकि प्रत्यक्ष म जिउँदैछु, मैले देखेको छु, भोगेको छु है। त्यसो हुँदाखेरि अब त्यसरी आइसकेपछि संविधान त संविधानमै कानुनमै हामीले चाहिँ सबैको अधिकार सुनिश्चित गर्ने, समानुपातिक समावेशी अधिकार, उपेक्षित तल्लो चाहिँ तहको समुदायलाई माथि ल्याउन त कानुनै चाहियो नि। कानुन बिना त मुखले भनेर त हुँदैन। अब पहिला त 5% थियो नि राजनीतिमा, त्यो 5%मा त 100 जनामा 5 जना थियो। बहुदल मतलब बहुदलीय व्यवस्थामा त त्यही नै थियो। पछि हामी आन्दोलनमा आइसकेपछि महिलाहरूले घर चाहिँ छोडिसके, चुलो चौको छोडेर बाहिर विद्रोह गरेर आइसकेपछि अनि महिलाहरूले हतियार समाइसकेपछि होइन, महिलाहरू सेनामा गएर हतियार समातिसकेपछि त 40% महिला सबैले स्वीकारेको हो नि। इभन अन्तर्राष्ट्रिय चाहिँ युनियन अब यी सबैले स्वीकारेको हो। 40% महिलाहरू त हतियारै बोकिया हो नि त। अनि त्यसो गरिसकेपछि अन्य अब वैधानिक रूपमा रहेका राजनैतिक दलहरूलाई पनि प्रेसर पर्यो। त्यो प्रेसर परिसकेपछि जब चाहिँ अब हाम्रो 12 बुँदे सम्झौता भएर आइसकेपछि अनि 62-63 सालको आन्दोलन अथवा हाम्रा चाहिँ अन्तरिम संविधानका विषयहरू, संविधान सभाको चुनाव, संविधान सभा मार्फत नयाँ संविधान, नयाँ संविधान मार्फत सबैको समान अधिकार होइन, यो सबै सुनिश्चित हुनुपर्छ। महिलाको पनि हामीले त त्यति बेला 50% भने हो, अहिले पनि 50% भन्छौँ है, यो अधिकार हुनुपर्छ भन्ने विषयहरू उठे। र त्यति बेला चाहिँ अब यो 33% अब यो दुवै भनौँ न यतापट्टि पनि अब वैधानिक रूपमा अब संसद थिएन, नभए तापनि सात दलको चाहिँ आन्दोलनले यो 33% भनेर चाहिँ त्यति बेला चाहिँ सबैले निर्णय गरेर अनि हामी त्यसरी चाहिँ 62-63 को आन्दोलनमा आयौँ। 10 वर्षको जनयुद्धमा त महिलाहरू अब त्यसरी नै लागेको विषय रह्यो। सङ्गठनमा 50%, सेनामा 40% महिलाहरू त्यसरी थियो। त्यो महिलाहरू अहिले कहाँ छन् त खोज्न पर्ने छ। अब यहाँ कतिपय अन्तर्जातीय विवाह गरेका महिलाहरू अहिले त्यसलाई चाहिँ संरक्षण पनि गर्न सकेका छैनन् शान्ति प्रक्रियामा आइसकेपछिको स्थितिमा है। अघि अब राख्नुभयो अघि 6743को दुना कति भयो त होइन, त्यति त अहिले महिलाहरूले नेतृत्व गरेका छ। संविधान सभा हामीले पहिलो संविधान सभापछि हामीले चाहिँ धेरै छलफल चलायौँ। महिलाहरूको सहभागिता सुनिश्चित राजनीतिक रूपमा 33ले पुगेन है, यो 50 पुर्याउनु पर्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यति बेला चाहिँ धेरै विषयहरू संविधानमा लेखिया थिए। र अर्को हामीले के गर्यौँ भनेदेखि राजनीतिक रूपमा माथिल्लो नेतृत्वमा जाने विषयमा जस्तै राष्ट्रपति महिला भयो भने पुरुष उपराष्ट्रपति, राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला, अनि सभामुख पुरुष भयो भने उपसभामुख महिला। मैले त्यही भएर सुभाष नेमाङ सभामुख हुनुहुन्थ्यो, हामी म उपसभामुख थिएँ, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ है। अनि त्यति बेला के गरियो त, अनि उस के अरे यो स्थानीय तहमा गाउँपालिकामा पनि त्यही भयो, मेयर पुरुष छ भने उपमेयर महिला, मेयर महिला छ भने उपमेयर पुरुष, र दुईजना महिला अनिवार्य, त्यो बरु खाली राख्ने, त्यहाँ पुरुष जान नपाउने भनेर हामीले 72को पहिलो संविधानमा हामीले त्यो लेख्न सफल भयौँ। अब त्यो लेख्न त लेख्यौँ होइन, समानुपातिक समावेशीको पनि त्यो अधिकार सुनिश्चित गर्ने विषय पनि गऱ्यौँ। हामीले चाहिँ आरक्षण दिनुपर्छ। तल्लो अब भनौँ न एउटा सशक्त मोटे घाटे मान्छे चाहिँ दौडिन खोज्छ, एउटा लुरे लाङ्ग्रे चाहिँ पातलो दुब्लो छ, त्यो पनि सँगसँगै दौडिन त सक्दैन, नसके हो तिनीहरू सँगसँगै दौडिन सक्दैनन्। त्यसकारण हामीले आरक्षणको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले आरक्षणको व्यवस्था गऱ्यौँ। र अहिले कतिपय चाहिँ अब क्षमता भएका मान्छेहरू चाहिँ हामीले चाहिँ नपाउने, अब यो आरक्षणको कोटाबाट अब अलि अङ्क कम ल्याउनेहरूले पनि अब यो अवसर पाउने भन्ने गुनासो पनि हामीले सुन्न परेको छ। अब त्यो त ठिकै छ, सुन्ने केही समय त सुन्ने, तर त्यहाँबाट चाहिँ शिक्षित भएर आउने चाहिँ वातावरण नहुँदासम्मको भन्ने हो है। त्यसो हुँदाखेरि अब अहिले यी विषयहरू पनि चलेका छन्, अन्य विषयहरू पनि चलेका छन्। संविधानलाई हामीले एउटा गतिशील दस्तावेज भनेका छौँ। यो हाम्रो मौलिक रूपमा हामीले प्रयोग गरेका छौँ, अभ्यास गरेका छौँ। मौलिक हाम्रो नेपालको माटो अनुसार मौलिक रूपमा हामीले यो संविधानको अभ्यास गरेका छौँ। यो एउटा गतिशील दस्तावेज हो। त्यसकारण आवश्यकतामा यो परिवर्तन हुन सक्छ, यसलाई पुनर्विचार गर्न सक्छौँ, यसलाई संशोधन गर्न सक्छौँ आवश्यकतामा। किनकि ल अहिले महिलाको 50% त छैन, हामीले मात्रै भनेर त हुँदैन, दलहरूले त भनेका छन्, राजनीतिक रूपमा त राख्लान्, तर कानुनमा त संविधानमा त छैन। त्यसो हुँदाखेरि यो गतिशील दस्तावेज हो, यसलाई हामीले पुनर्विचार भनौँ न पुनर् चाहिँ संशोधन गर्न सक्छौँ भनेर पनि हामीले भनेका छौँ। अब रह्यो बाँकी कुरा महिलाहरूका पनि कमजोरी छन्। हेर्नुहोस् है, महिलाहरूको कमजोरी के छन् भने आँट गर्न नसक्ने, साहस गर्न नसक्ने, कमजोर मात्रै ठान्ने, एउटा इच्छा शक्ति नै नदेखाउने, यो खालको महिला चेतना पनि छ। त्यसकारण तपाईँहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा त्यस्ता प्रतिभा भएका महिलाहरूलाई कमसेकम एउटा इच्छा शक्ति, ए बाबा इच्छा शक्ति नभइकन, त्यो इच्छा शक्ति र उसमा एउटा आत्मबल नभइकन त कसले एउटा घर परिवार पनि सफलतापूर्वक चलाउन सक्दैन। भनेपछि एउटा इच्छा शक्ति राख्नुहोस्, कुनै सङ्घ संस्थामा चाहिँ जानुहोस्, सामाजिक रूपमा जानुहोस्। भन्छन् भन्न त समाजले भन्छ ऊ व्यक्ति भएर आए कि आज फलानु संस्थामा चाहिँ ऊ जितेर आई, ऊ लडी भनेर चाहिँ भन्छन् है। भन्न त भन्छन्, भनिरहन्छन्, भने भनेर चुप लाएर बस्ने भने त सकियो हाम्रो जीवन। हाम्रा भोलिका पुस्ताले त झन् गाली गर्छन् होइन। त्यसो हुँदाखेरि हामीले के भने एउटा इच्छा शक्ति, दृढ आत्मबल राखेनौँ अथवा त्यो खालको हाम्रा प्रतिभाहरू, त्यो खालका हाम्रा कार्यकर्ताहरू भएनन् भने महिला आन्दोलन कमजोर हुन्छ। महिला आन्दोलन कमजोर हुनु भनेको सिङ्गो महिला आन्दोलन कमजोर हो। यो आन्दोलनको चाहिँ एउटा सशक्त शक्ति चाहिँ भने न एउटा रथको दुईटा पाङ्ग्रा। हाम्रो साना दिदीले भन्नुहुन्थ्यो क्या, एक ठाउँमा हामी सँगै थियौँ अनि सबैले हरहर ताली बजाए, अनि त्यसपछि साना दिदीले बोल्ने पालो आयो, आएपछि ल यो पुरुष मात्रैले हो भने त एउटा मात्रै हातले ताली बजाउनुहोस् त भनेर भन्नुभयो क्या। अथवा त बजेन, बन्ने नै थिएन होइन। त्यसो हुँदाखेरि यो त यो राज्य चलाउन पनि, मुलुक चलाउन पनि, मुलुकलाई राज्यलाई हाँक्न पनि महिला त चाहियो चाहियो अनिवार्य। अहिलेसम्मको तिमीहरू घर गृहस्थी गर, तिमीहरू छोरछोरी जन्माऊ, यता गर उता गर, राजनीति त हामीले गर्ने हो, व्यवसाय हामीले गर्ने हो, समाजमा हामी जाने हो, हामी चाहिँ फुर्सतिला हुने हो, छोरालाई पनि के सिकाउने, ए नडराउनु है, हिम्मतिलो हुनु, कसैसँग नडराउनु, लाज मान्नु न, त छोरो होस् भन्ने। अनि छोरीलाई के भन्ने, छोरी भएर लाज मान्नुपर्छ, सबैका अगाडि गएर बोल्नु हुँदैन भनेर सिकाउने। हामी आफैले सिकाउने हो नि त। अब त्यो कल्चरबाट, त्यो संस्कारबाट, त्यो संस्कृतिबाट आएको समुदाय कसरी त्यो इच्छा शक्ति लिन सक्छ, कसरी त्यो आत्मबल बढाउन सक्छ होइन। त्यो अप्ठ्याराहरू पनि छन्, धेरै छन्। त्यसो हुँदा किसान महिलाहरू एक ठाउँमा हुनुहुन्छ होइन। अब पत्रकारिता, अब यो यत्रो पत्रकारिता क्षेत्रमा तपाईँहरू लाग्नुभएको छ, तपाईँहरूका समस्या उही छन्, हाम्रा र तपाईँहरूको फरक। तपाईँहरू कहाँ न्युज बनाउन जाने हो, त्यहाँ पुग्नुपर्ने छ, साधन हुँदैन, घरको काम हुन्छ, के हुन्छ, कसो हुन्छ, समयमा पुग्न सकिएन भने प्रतिस्पर्धा गर्नु त सकिएन नि त। आखिर प्रतिस्पर्धा त पुरुषसँग गर्नु छ हामीले। कठै तिमीहरूलाई छोड यहाँ भनेर त त्यो दिँदैनन्, न त्यो कुर्सी दिन्छन् न त्यो कलम दिन्छन्। अहिले दिएको भनेको कानुनले दिएको हो, नत्र कसैको दया मायाले ल तिमीहरू यो ठाउँमा चाहिँ बस है भनेर त्यो कुर्सी पनि दिन्नन्, त्यो कलम पनि दिन्नन्। त्यो भनेको के हो भने आफूले पनि साहस गर्नु पर्यो, आफूले पनि त्यो आत्मबल बढाउनु पर्यो, आफ्नो वरिपरि पनि त्यो खालको वातावरण बनाउनु पर्यो, घरमा पनि बनाउनु पर्यो। ए बाबा सकिन्छ क्या, मैले भोलि आमसभा हुनु छ, भोलि महिलाको सङ्गठनमा जानु छ भने आज दुई बारी घाँस काटेर अनि बल्ल म त्यहाँ जान्थेँ। घरलाई पनि त, घर परिवारलाई पनि त सहयोग गरेर कन्भिन्स गरेर जानु पर्यो। त्यति बेलाको अवस्था अहिले त त्यस्तो छैन नि, अहिले त घाँस त अझ काट्नु पर्दैन होला है, कसले पालेको छ र भैँसी है, त्यो खालको किसानहरू अहिले त हुनुहुन्न। त्यसो हुँदाखेरि मलाई लाग्छ के लाग्छ भनेदेखि हामी सबैले एउटा इच्छा शक्ति पैदा गर्नु पर्यो, एउटा आत्मबल पैदा गर्नु पर्यो, अनि त्यो खालको वातावरण बनाउन पनि आफूले पनि त्यो तयार हुनु पर्यो। अनि त्यसपछि मात्रै अनि हामीले अरूलाई पनि सहयोग गर्न सक्छौँ, समाजलाई सहयोग गर्न सक्छौँ, होइन, राजनीतिक पार्टीहरूलाई सहयोग गर्न सक्छौँ। अनि आफू अन्याय सहेर चुप लाएर बस्ने हो भने उयो हेपेपछि त हेपे हेपे लखेटिया लखेटियै हुन्छ के, अलिकति प्रतिरोध पनि गर्नुपर्ने हुन्छ के, प्रतिरोध गर्नु पर्यो। प्रतिरोध कसरी गर्नु पर्यो भने आवेगमा आएर, गाली गलोचमा आएर होइन, असहयोग गरेर होइन, विवेक पुर्याएर रचनात्मक रूपमा सहयोग गरेर अनि त्यो खालले वातावरण बनाएपछि त अनि त्यो अवसर आएपछि त आफै मैले चाहिँ महिला सङ्गठनमा लाग्दा म चाहिँ उपसभामुख हुम्ला, म के हुम्ला भनेर लागेको त होइन, होइन, त्यो परिस्थिति, त्यो वातावरण, त्यो आन्दोलनको आवश्यकताले मलाई त्यहाँ पुर्यायो। फेरि हाम्रो फेरि महिलाहरूको कस्तो हुन्छ भने म कतिपय महिला सङ्गठनमा महिला एकचोटि चाहिँ महिला सङ्गठनको अध्यक्ष हौ न भन्दाखेरि म त हुन्न भन्ने महिलाहरू रुनी। अब अहिले त मलाई चाहियो भन्ने त भएको छ नि, मलाई चाहिन्छ भन्ने त छ नि, खुसी लाग्ने के होइन। नत्र भने म आफैले पनि मलाई चाहिँ ल तपाईँ उपसभामुखको उम्मेदवारी दर्ता गर्न जानु, मैले सक्छु र भने मैले हाम्रो नेतालाई मैले सक्छु र भने, किन नसक्नु, फुर्क जानुहोस् भनेर जाँदाखेरि अलिक ढिलो भएर मेरो पछाडि थियो, अरूको चुनाव हुँदाखेरि अलि समय गयो, अनि मेरो पछाडि चुनाव भयो है। फेरि त्यो अवसर पायो भने सकिन्छ क्या। तपाईँ हामीले हेर्छौँ नि, कुनै संस्थामा महिला कति इमान्दारीपूर्वक काम गरेका हुन्छन्, अनुशासितपूर्वक, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ बदमासी हुँदैन, सबैको जिम्मा त लिन सकिन्न, तर प्राय जसो उनीहरू भ्रष्टाचारीमाथि डराउँछन् होइन, कमिसनमाथि डराउँछन्, उनीहरू अनुशासित हुन्छन्। तपाईँ महिला प्रहरीमा हेर्नुहोस्, सेनामा हेर्नुहोस्, अनि कुनै सङ्घ संस्थामा हेर्नुहोस्, महिलाहरू कमसेकम एउटा नाक ठाडो पारेर बोलेर हिँड्न पाएछन् के हामीले। त्यसमा पनि कोही कोही त होलान्, त्यसमा चाहिँ सबै निरपेक्ष भन्न मिल्दैन, सापेक्षता हुन्छ। तर बढी हामी ठोकेर भन्छौँ, महिलाहरू जुन नेतृत्वमा पुगेका छन् ती महिलाहरूले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गरेका छन्, जिम्मेवारीपूर्वक अनुशासित भएर आफ्नो चाहिँ त्यो जिम्मा पुरा गरेका छन्। यसको अर्थ फेरि पुरुषहरू चाहिँ खतम भन्ने होइन है, फेरि पुरुषहरू त्यो नसोचिदिनु होला। यसमा चाहिँ अब पुरुषहरू, किनकि पुरुषहरू अब त्यो वातावरणै मैले अघि भनिनँ, एक खालको वातावरणबाट हुर्किया हुन्छ, उसमा अलिकति घमण्ड पैदा भएको हुन्छ, उसका अलिकति अहम हुन्छ होइन, त्यो अहमता त्यो घमण्डले चाहिँ फेरि कहीँ कहीँ बाटो बिराउन पनि सक्छ है, त्यो एक खालको त्यो परिस्थिति निर्माण हुन्छ। त्यसो हुँदाखेरि फेरि त्यो चेतनामा भर पर्छ, विचारमा भर पर्छ। त्यस कारण हामी सबै मिलेर हामी अगाडि बढ्ने हो, मुलुकलाई हाँक्ने हो, राष्ट्रलाई हाँक्ने हो, हामी सबै मिलेर अगाडि बढ्ने हो। अब सबै क्षेत्रमा हामी सबै लाग्नुपर्छ, सबै क्षेत्रमा लाग्नुपर्छ। सबै क्षेत्रमा लाग्यौँ भनेदेखि यी महिलाहरूसँग त सकिन्न है, यिनीहरू त क्षमतामा पनि यस्ता छन्, अनुशासनमा पनि यस्ता छन्, यिनीहरूसँग त सकिन्न है भन्ने खालले चाहिँ आजभोलि कता कता कहीँ कहीँ सुनिन्छ। पहिला त कहाँ सुनिन्थ्यो र? यिनीहरूलाई त त्यो पद दिए पनि त्यो कि कोषाध्यक्ष कि उपाध्यक्ष होइन, कि तल तलको पद, ल है तपाईँ यहाँ बस्नुहोस् है, फुर्सद नै छैन तपाईँको, बच्चा छ के छ, यहाँ बस्नुहोस् है भन्ने, ल त नि भन्ने त्यस्तो हुन्थ्यो होइन। त्यसो हुँदाखेरि अब तपाईँहरू अब आफूलाई सशक्त बनाएर होइन, एउटा इच्छा शक्ति सुदृढ बनाएर सशक्त बनाएर लाग्नुहोस्, त्यसमा सबैको सहयोग हुनुपर्छ।
अरू केही फेरि प्रसङ्ग आएर भनौँला, अरू केही भने।
अलिकति दिदीबाट चाहेको कुरा हजुरहरू त्यो भूमिगत भएर गर्दाखेरिको राजनीति अहिलेको जस्तो सहज त थिएन नि त। अहिले त हामी मजाले भाषण गर्न पाछौँ, जम्मा हुन पाछौँ, छाती फुल्लाएर बोल्न पाछौँ होइन। अब त्यति बेला त अब त्यो अवस्था कस्तो भयो, लुकी लुकी अब देख्ने पनि देख्न नि पाइन्थेन। हामीले प्रचण्ड भनेर नाम सुन्दा फोटो मात्रै प्रचण्ड भनेर देख्यौँ, प्रचण्ड भन्ने नेता कस्तो हुनुहुन्छ होला देख्न पाए भन्ने लाग्थ्यो होइन। त्यति बेला मान्छेलाई देख्यो भने मार्ने अवस्था थियो होइन। त्यति बेला पनि त्यस्तो बेला कसरी राजनीति गर्नुभयो, त्यति बेलाको अनुभव पनि अझ सुन्न पाएँ भन्ने अलि लागेको कुरामा।
ठिक छ। त्यति बेलाको अनुभव त अब यस्तो हुन्थ्यो, बढी हामी महिलाहरूलाई सजिलो हुन्थ्यो कि। किन सजिलो हुन्थ्यो भने चुलो चौकामा घरमा महिलाहरू हुन्थ्यो कि, अनि त्यसपछि गयो केही छ भात दाल तरकारी केही बचिया छ भन्ने हुन्थ्यो, अनि छ भने दिन्थे, खाना पुरुष दिन्थे, पुरुषहरूलाई खान गाह्रो हुन्थ्यो, अनि हामीलाई सजिलो हुन्थ्यो।
हामीलाई पकाउनलाई मेली गर्न पनि ल म काट्छु भन्न पकाउन पनि सजिलो।
पाएँ। अब त्यो दुश्मन भनौँ न विरोधीबाट पनि बच्न सजिलो। त्यस्ता घटना त धेरै भयो। कसैका बच्चा लिएर चाहिँ यो मेरो बच्चा हो भनेर चाहिँ यसो यसो गर्दै पनि हिँडिरहेको छ कि, बच्चा लिएर पनि हिँडिरहेको छ। अनि कतिपय ठाउँमा त्यो स्थिति हो। कतिपय ठाउँमा चाहिँ मलाई एउटा घटना चाहिँ यो सुर्खेतको कृषि विकास ब्याङ्क चाहिँ कब्जा गरे। त्यसपछि म सुर्खेतबाट के अरे यता छिन्चुबाट म सुर्खेत जानु थियो। अनि बाटोमा अब त्यहाँ एकजना सहित त भइसकेका थिएन नि, एकजना साथीको परिवारको बसेका थिएँ। दिदी भाडा छ कि छैन भनेर सोध्नुभयो। त्यो पुरुषहरूले त्यस्तो गर्दैनन् कि आर्थिक रूपमा पनि भाडा छ कि छैन भनेर सोध्नुभयो। त्यति बेला 15 रुपियाँ कि कति थियो है छिन्चुबाट सुर्खेत। छ मसँग भने मैले, पर्दैन 10 रुपियाँ लिएर निकाल्नु भएको थियो, छ मसँग भने। अनि म लुङ्गी लगाएको थिएँ, अनि एउटा साधारण झोला भिरेको थिएँ, भेस्ट लगाएको थिएँ, मतलब टी सर्ट लगाएको थिएँ, अनि म त्यो 70बाट गाडी आयो, रोकेँ। रोकेर एउटा खुट्टा त्यो गाडीको सिटमा छ, एउटा खुट्टा यतै यतै छ कि। पछि हेर्छु त बसमा हेर्छु सबै पुलिसै पुलिस, पुलिसै पुलिस छ। अब के गर्ने ल भन्नु त? अब त्यहाँबाट डराएर हिँडौँ, गोली हानिहाल्छ, मारिहाल्छ। अनि अब म सम्हालिएँ, म त्यस्तो केही नदेखेर सम्हालिएर अनि त्यो एकजना महिला बुढी आमा हुनुहुँदो रहेछ, त्यो आमा भएकहाँ गएर सिट खाली रहेछ त्यहाँ गएर बसेँ। अनि सन्चै हुनुहुन्छ आमा भने, अनि कुरा गरेँ। कुरा गरेर अनि झर्ने बेला भयो। छिन्चुको यो उता चौरासी जाने बाटोतिर के भन्छ अरे धुलियापीठ, धुलियापीठ भन्नेमा म झरेँ। झरेपछि त जङ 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 गर्दै चाहिँ झरिहालेँ नि पुलिसहरू। पछि थाहा पाएछन्, अब चिने कि के गरे। अनि मलाई त पछाडि पनि चिन्ने, अगाडि पनि चिन्ने, यताबाट पनि चिन्ने, उताबाट पनि चिन्ने, जनसरकार प्रमुख भएको है, जसुकैबाट चिन्ने। अनि त्यसो गर्दै दकुरे। अनि म पनि लुक्दै छिप्दै लुक्दै छिप्दै गएर लुकेँ। अनि त्यसपछि गएँ। फेरि म एक्लै थिएँ, त्यो एकजना बहिनी थिइन्, त्यो बहिनी पनि के झन् बरु आफूभन्दा अरू डराउने मान्छे भयो भने झन् बर्बाद हुने के, झन् खतरा हुने के।
हो त।
त्यो एउटा घटना म सम्झिन्छु के, एउटा घटना त्यसरी सम्झिन्छु। अब त्यस्तो थुप्रै घटनाहरू त छन्, धेरै घटनाहरू छन्। अब जस्तै दैलेखमा एउटा घटना, दैलेखको चौकी आक्रमण हुँदै थियो, हामी अलिक वर थियौँ। अनि घाइते साथीहरू ल्याउने, अनि त्यो उनीहरूलाई ब्यान्डेज गर्ने, खुवाउने पियाउने हामी गर्थ्यौँ। अनि त्यो एकजना घाइते साथी कस्तो पीडा हुन्छ क्या, एकजना घाइते साथी त अब त्यो एकदम अवस्था यो भइसकेको थियो, पानी पानी भनिरहेको थिएँ। अनि कामरेड चौकी कब्जा भयो, कामरेड चौकी कब्जा भयो भनेर भने, चौकी कब्जा भयो कामरेड, चौकी कब्जा भयो भनेर पानी खुवायौँ, फुसुक्कै भयो। त्यस्तो के जुम्ला जाँदाखेरि हामी जाजरकोटबाट गयौँ। जाजरकोटबाट त्यो घाइतेलाई बोक्ने डोको आफैले बोकेका छन् है, अनि त्यो स्ट्रेचर आफैले बनाएको छ है। अनि स्ट्रेचर बोक्नेहरूले ओइ यो स्ट्रेचरमा सुत्ने तँ होस् कि म होस् भन्छन् है। अनि त्यो डोको बोक्नेहरूले के भन्छन्, यो डोकोमा बोकिने तँ होस् कि म होस् भन्छन्। भोलि घाइते भएर को हुने हो थाहा छैन है।
थाहा छैन।
अनि अब त्यहाँ फायर खुल्यो, अब सबैतिरबाट चाहिँ चौकीमाथि चाहिँ आक्रमण भयो। अनि यता खाल्टो खन्न सुरु हुन्छ कि, सचेत रूपबाट हो नि त त्यो त, यता खाल्टो खन्न सुरु हुन्छ, त्यो पुर्न पऱ्यो नि त, त्यसरी छोड्न त भएन, सबहरू त पुर्न पऱ्यो। अनि यो खाल्टोमा पस्ने त होस् कि म होस् भन्छन्।
हाँस्या छन्, रिल्याक्स छ के। मोर्चामा लड्न पाए हुन्थ्यो भन्ने, मलाई मोर्चामा अगाडि अग्रिममा मोर्चामा लड्न किन दिन्नौ भन्ने, म शहीद हुन्थेँ भन्ने त्यो खालको लडाइँ थियो कि। अनि हामी त्यो फर्किँदाखेरि त अब यस्तो भयो कि अब हामीलाई पार्टीले दुई जोडा कपडा झोलामा राख्नु अनि दुईटा झन्डा झोलामा राख्नु भन्थ्यो। किन त भन्दाखेरि एउटा झन्डा कोही त्यस्तो साथीहरू केही भयो भने ओढाउने, एउटा झन्डा आफै मर्दा ओढाउने, आफै मर्दा ओढाउने झन्डा पनि आफ्नो झोलामा बोकेर हिँड भनेर पार्टीले भनेको थियो। अनि हामी त्यो फर्केर आउँदाखेरि त अब घाइतेहरू पनि बोक्दै आयौँ, घाइतेहरू बोक्दै आएछौँ, माथिबाट हेलिकप्टरले हाने हानै छ, नाङ्गो डाँडा छ त्यो जुम्लामा, हाने हानै छ। अनि बोक्दै बोक्दै आयौँ, जो जहाँ भेट्छ त्यहीँ यसो खोस्रा खोस्रा पार्यो, झन्डा ओढायो अनि गयो हिँड्यो। युद्धको इतिहास यस्तो थियो कि अब त्यसमा पनि हामीलाई सुरक्षा दिने। एकचोटि त्यो कालीकोटको खिना धौलागाउँ भन्ने ठाउँमा गयौँ, सबै भागे, कोही मान्छे घरमा बसेनन्, डरले भागे गए। अनि महिलाहरू मात्रै। अनि पछि ती महिलाहरूलाई सम्झाइ बुझाइ गरेर अनि ती पुरुषहरूलाई पुरुषहरूले सम्झाएर त्यो गरेपछि त पछि त फेरि आफै हामी मर्छौँ बरु तपाईँहरू बाँच्नुपर्छ भनेर नेताहरूलाई सुरक्षा गरे, उनीहरू मरे, उनीहरू गिरफ्तार भए, कोही घाइते भए, कोही चाहिँ जेलनेल खाए, कोही मरे पनि है। अब उनीहरूले त्यति बेला के हुन्थ्यो भन्नुहुन्छ भने जस्तै झमझम पानी परेको छ, अब घरका मान्छे खायो अरे ल है तपाईँहरू त न्यानो तरिकाले सुत्नु होला, नभिजाएर सुत्नु होला, हामी त हिँड्यौँ है भनेर हिँड्यो। अनि यी कहाँका मान्छे होलान्, किन यसरी हिँड्या होलान्, यिनका पनि घर होला, छोरछोरी होलान्, को होला को होला, किन यसरी हिँड्या होलान्, हामी तपाईँहरूकै मुक्तिको लागि हिँड्यौँ भन्ने कुरो त गर्थ्यौँ नि त हामी। ओहो यिनीहरू यसरी हिँडेका छन् भने हामी घर बसेर सहयोग किन नगर्ने त भन्ने पर्दो रहेछ क्या मान्छेहरूमा। अब जस्तै चिसो माघको महिना छ, पुस माघको महिना छ, जाडो छ, ल तपाईँहरू तातो बिस्तारामा तातो सिरा पढेर सुत्नु होला है, हामी त हिँड्यौँ भनेर भन्दाखेरि त मान्छेहरूमा त्यो भावना जाग्दो रहेछ क्या, फेरि जाग्दो रहेछ क्या उनीहरूमा। अनि त्यो महिलाहरू पनि, विद्यार्थीहरू पनि, अनि ऊहरू पनि, अब महिलाहरूमा त झनै बढी उत्पीडन, यो उत्पीडन खेप्नुभन्दा त बरु हिँड्ने हो भन्ने महिलाहरू बढी विद्रोह गरेर हिँड्ने के। अब मार्क्सले भनेका छन् नि त, महिला अधिकारको निम्ति तिमीहरू अगाडि बढ्छौ भने राजनीतिक दलहरूले महिलाहरूलाई चुलो चौकोबाट बाहिर ल्याउनुपर्छ भनेर भनेका छन् कि। त्यो भनेको त फेरि हामी सबै चाहिँ हो नि त मिलाएर चुलो चौकोभन्दा बाहिरै जाने त हो नि, चाहे त्यो पत्रकार महिला होस्, चाहे त्यो किसान महिला होस्, होइन, चाहे त्यो अन्य कुनै सङ्घ संस्थामा त्यो उद्योगी व्यवसायी व्यापारी महिला होस्, होइन, उसले त चुलो चौको त छोड्नै पर्यो, होइन। त्यसरी गएपछि मात्रै उसले तिमी सफल हुन्छौ। चुलो चौको छोड, तर त्यो सबै छोड भन्न खोजेको होइन, मिलाएर मिलाएर छोड भन्न खोजेको हो कि।
मिलाएर।
त्यसो भयो भनेदेखि तिमी जहाँ पनि सफल हुन्छौ। त्यो भएन, मिलाउन सकिएन भने त जहाँ नै असफल हुन्छ, अनि निराशा हुन्छ, अनि निराशा भएपछि अनि आफैले आफैलाई शून्यतामा लग्ने हुन्छ। निराशा त त्यो हो नि, अहिले त डिप्रेसन भन्छ है।
एउटा प्रश्न, जस्तो तपाईँ जनयुद्धमा उभिनुभयो होइन, त्यो जनयुद्धमा तपाईँ जानको लागि जस्तो तपाईँ त आफू मेन्टली त तयार हुनुभयो, तर तपाईँ एउटा घर परिवार भएको मान्छे होइन, एउटा घर गृहस्थीमा भएको मान्छे चाहिँ कसरी त्यहाँ जानलाई कन्भिन्स गर्नुभयो?
अब मलाई चाहिँ एउटा कुरो त अब म महिला सङ्गठनमा लागिसकेपछि अब त्यसले आवश्यकताले माथि माथि जान चाहिँ त्यो आवश्यकता जिम्मेवारीले गर्दाखेरि म अगाडि बढ्नै पर्यो, म पछाडि फर्किने कुरो भएन है। दोस्रो कुरो के हो भने मेरो परिवारहरूले, मेरो श्रीमानले, मेरो सासूले पनि सहयोग गर्नुभयो। अब लागिस् लाग त नि अब भन्ने भयो सासूले पनि, होइन, श्रीमानले पनि त्यो वातावरण बनाइदिनु भयो। मेरो बच्चाहरू थिए होइन, बच्चाहरू पनि मैले माइतमा पठाएँ पढ्न, मामा घर गएर पढेँ मेरो दुईवटा बच्चाहरू। एउटा बच्चा अब जनयुद्ध कालभरि केही भएन, भुइँचालोमा पऱ्यो ठुलो चाहिँ छोरा, छोरी त चितवनमै छन्, एउटा छोरा छ। त्यो छोरा पनि आन्दोलनमा अब घरमा सासूले 145वटा धर्का, माटोको भित्तो थियो त्यो कोलपुरको घर, 145 पटक पुलिस आएर त्यहाँ टर्चर दिएर छापा मारेको, त्यो ऊ नलेखेर धर्का धर्का कोर्नु भएको रहेछ 145चोटि। अब त्यसपछि पनि कति गर्नुभयो सासूले, अनि आउने टर्चर दिने।
अनि अब मलाई चाहिँ ल भयो, अब यसरी बसेर अब तँलाई चाहिँ गिरफ्तार गरेर लर मार्यो भने त झनै सकिन्छ, जाऊ अब जे हुन्छ हुन्छ, हामी जसरी बाँचौँला बाँचौँला भन्ने भयो। मेरो कान्छो छोरो जहाँ जाँदा पनि रुन्थ्यो, पछि लाग्ने कि जहाँ जाँदा नि रुने पछि लाग्ने। अनि त्यसलाई चाहिँ यो स्कुल पढ्दै थियो, स्कुलकै ड्रेसमा म सुर्खेतमा थिएँ पहिला सुरुवात गर्दाखेरि, जनयुद्ध सुरुवातको बेलामा म सुर्खेतको डिसिएस थिएँ, प्रमुख थिएँ। त्यति बेला सर्कुलर र त्यो पार्टीको दस्तावेज त्यो बच्चा त्यो 7-8 कक्षामा कतिमा पढ्थ्यो, त्यसको चाहिँ अब त्यसलाई चिठी कैँचे साइकल चलाएर चिठी बोकेर हिँड्थ्यो। त्यहाँ मैले ग्याटिसवाला कट्टुको भित्रपट्टि खल्ती बनाइदिएको थिएँ, अनि त्यसैमा हालेर लिएर गयो सुर्खेतमा सार्वजनिक गाडीमा। त्यो बच्चालाई त यताउता गर्ने भएनन्, अनि लगेर अनि त्यहाँ चाहिँ अरू साथीहरूलाई पठाएर अनि त्यो सामग्रीहरू लिएर अनि बेलुका मिटिङ बसियो राति। दिवाकर भन्ने कमरेड हुनुहुन्थ्यो, पोस्टबहादुर बोगटी। अनि उसलाई निद्रा नलाग्ने, ऊ मेरो छेउमा बसे उसलाई निद्रा नलाग्ने, अरू निदाएको चाहिँ आमा आमा ऊ निदाउनु भयो, ऊ निदाउनु भयो भन्ने के मेरो बच्चा त्यो कान्छो छोरा त्यसो गर्थ्यो कि। त्यसरी अनि पछि उसलाई पठाइयो। अब एउटा घरको पनि वातावरण भयो, मेरो आफ्नो इच्छा शक्ति पनि भयो। तेस्रो कुरो के भने आन्दोलनको आवश्यकता, बढी चाहिँ आन्दोलनको आवश्यकता। म त अगाडि बढेँ, म जस्तै फेरि पछाडि त ल्याउनु पऱ्यो नि त, अरूलाई त फेरि तयार त बनाउनु पऱ्यो नि त। भोलि हाम्रो पुस्ता सिद्धिएपछि त त्यो धान्न परेन। तपाईँहरू जस्तै पत्रकार हुनुहुन्छ, तपाईँहरूले पनि त अरू जेनेरेसन तयार त पार्न पऱ्यो नि त। त्यसो हुँदा अरू पनि अनि हामी अगाडि बढेपछि अरू पछाडि लाग्छन्। फेरि अर्को कुरो के भने हामीले राम्रो गऱ्यौँ भने पो अरूले पनि हाम्रो अनुसरण गर्छन्। हामी बदनामित भयौँ भने त अनुसरण त गर्दैनन् नि त। त्यसो हुँदाखेरि मुख्य के रहेछ भने इज्जत पनि रहेछ, प्रतिष्ठा पनि रहेछ, इमान्दारिता पनि रहेछ, अनुशासन पनि रहेछ। अर्को कुरो आन्दोलनको आवश्यकताले सबै चिजलाई चाहिँ अब क्रस गर्दो रहेछ के शब्द प्रयोग गरौँ, त्यसलाई क्रस गर्दो रहेछ क्या आन्दोलनको आवश्यकताले, त्यस्तो हुँदो रहेछ।
हुन्छ, पहिला चाहिँ चिया खाने अनि फेरि
मलाई कृष्ण सेन इच्छुकले दिदी तपाईँ लेख्नुहोस्, दिदी तपाईँ लेख्नु, मभन्दा 2 वर्ष जेठो, मलाई जेठा जेठाले पनि दिदी भन्ने। मेरो बानी फेरि कस्तो भने त्यो बसमा हिँड्दाखेरि पनि अब उमेरले के हुँदो रहेछ भन्नुहुन्छ भने पहिला बहिनी भन्नेहरूले पनि दिदी भन्न थाल्दा रहेछन्, अनि दिदी दिदी भन्दा भन्दै अन्टी भन्न थाल्दा रहेछन्, अनि अन्टी भन्दा भन्दै आमा भन्न थाल्दा रहेछन्। अहिले म आमा भन्नेमा भएको छु, कसै कसैले हजुरआमा पनि भन्छन्।
मलाई मलाई ए मलाई सोध्न मन लागेको चाहिँ तपाईँले आफ्नो राजनीतिक जीवनलाई फर्केर हेर्ने हो भने आफ्नो योगदानलाई कसरी सम्झिनुहुन्छ एउटा, अनि अहिलेको समयमा के चिज चाहिँ आवश्यक छ राजनीतिमा, महिला पर्सपेक्टिभबाट हेर्नुभयो भने के चिज चाहिँ एकदम जरुरी छ, यो चिज चाहिँ हुनुपर्नेछ भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ? यो दुईटा प्रश्न।
एउटा के भन्नुभयो अरे, ए योगदान जीवनलाई फर्केर हेर्दाखेरि त अब मैले ठिकै गरेको छु, मैले गल्ती गरेको छु भन्ने मलाई लाग्दैन।
एउटा आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि के योगदान सम्झिनुहुन्छ?
म गर्वै गर्छु आफ्नो जीवनलाई फर्केर हेर्दा एउटा इतिहास निर्माण भएको छ। आज तपाईँहरूले यसरी बोल्न पाएको छु। त्यसो हुँदा म आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दा जति दुःख कष्ट भोगे पनि, जति अब जेल मेल जे टर्चर खाए पनि मैले एउटा गर्वैको म अनुभूति गरेको छु, गर्व नै महसुस गरेको छु। किनकि संविधान लेख्ने ठाउँसम्म पुगेँ नि त म त। त्यसो हुँदा मेरो यो जीवन एउटा ऐतिहासिक छ, गर्वैको महसुस गर्छु। मैले चाहिँ गल्ती गरेँ होला, मैले कतिपय परिवारको इच्छा पुरा गर्न सकिनँ होला, मेरा छोराछोरीको इच्छा पुरा गर्न पनि सकिनँ होला, मेरा छोराछोरी मैले साथमा लिएर बस्न पनि पाइनँ, त्यो आमाको माया आमाको काख पनि उनीहरूले पाएनन्। योभन्दा अझ जनयुद्धमा सहभागी भएका महिलाहरू, हाम्रो अष्टदिदीले भन्नुहुन्छ, अझै अष्टलक्ष्मी शाक्यले, त्यति बेला छोराछोरी पनि अर्कैको घर अरू नै आमा बा बनेर जाँदाखेरि आफ्नो आमालाई नचिनेको अवस्था पनि थियो अरे क्या। त्यो त भएन, त्यो त परेन हाम्रो होइन। तर उनीहरूले उनीहरूको जीवन सुखमय, उनीहरूको राजनीतिक जीवन भविष्य सुरक्षित पनि अब भयो कि भएन त्यो आफ्नो ठाउँमा छ। कतिपय राजनीतिक महिलाहरूको अब राजनीतिक बाबुआमाका, हाम्रो त फेरि दुवैजना हुन्, राजनीतिक गर्ने बाबुआमाका छोराछोरीहरूले सुख पाएको चाहिँ कतिपयले छैनन्।
पीडित छन् कि। अब पछिल्लो जेनेरेसनले त अब सरासर पढ्ने लेख्ने त्यो मौका पाएकाहरूले त पढे लेखे, जागिर पनि खाने, यताउता पनि हुने हुँदो रहेछ। अब पढ्ने बेलामा पढ्न नपाउने, जागिर खाने समयमा जागिर खान नपाउने भएपछि त कि पेसा व्यवसाय हुनु पऱ्यो, त्यो पनि चाहिँ सक्सेस नभएपछि त मान्छे त पीडित हुँदो रहेछ होइन। त्यस्ता पनि अब छन् भनौँ न हाम्रो इतिहासमा त्यो पनि छ। तर पनि मैले आफ्नो जीवनलाई फर्केर हेर्दा मैले गर्वकै अनुभूति गर्छु, गर्वकै महसुस गर्छु। मलाई चाहिँ कुनै गल्ती गरेँ, कुनै चाहिँ अब ऊ गरेँ भन्ने महसुस छैन मलाई। र अर्को कुरो,
अहिलेको समयमा निड चाहिँ के छ
अब महिलाहरूले अब यही हो, सङ्घर्ष निरन्तर जारी राख्नुपर्छ। समाजवादमा पनि महिलाको अधिकार सुनिश्चित हुन चाहिँ सङ्घर्षै गर्नुपर्छ समान अधिकारको लागि है। मैले कतिपय कम्युनिस्ट देश भनेको छ होइन, ती कम्युनिस्ट देशहरूमा पनि महिला समानताको हिजो त थियो कुनै बेला, तर पछिल्लो चरणमा फेरि यो सामन्तवादी चेतना हुन्छ नि, यो भौतिक परिवेशले चेतनालाई प्रभावित पार्दो रहेछ। अनि त्यो चेतनाले के गर्दो रहेछ भने सुख सुविधातिर लैजाँदो रहेछ कि मान्छेहरूमा। मैले अघि छुस्स भनेको थिएँ, अन्तर्जातीय विवाह गरेका हिजोका जोडीहरू आज छुट्टिएका छन् के। त्यो किन त, के कारणले हो भन्दा सामाजिक वातावरण, उसको चेतना, त्यति बेला उसको चेतना चाहिँ ल ठिक भयो। अब अहिले शान्ति प्रक्रियामा आइसकेपछि त्यो समाजलाई तोड्न सकेन उसले, आफ्नै चेतनाले पनि सङ्घर्ष गर्न सकेन है। अनि कतिपय क्या, मैले सबै भनिनँ, कतिपय त्यो अवस्था छ। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि कानुनमा संविधानमा त हामीले लेख्यौँ, अझै पनि अपुरो छ, मैले अघि व्याख्या गरेँ, अझै पनि अपुरो छ। त्यो संविधानमा लेख्नको निमित्त अझ 50% महिलाहरूको अधिकार, राजनीतिक अधिकार सुनिश्चित गर्नको निमित्त कसैको दयामायाले होइन, कुनै पार्टीले दयामायाले हामीले के हुनु पर्यो, प्रतिस्पर्धा गरेर जान सक्छौँ त। अहिले पनि प्रतिस्पर्धा गरेर आएका महिलाहरू त छन् नि त होइन। मेयरमै लडेर प्रतिस्पर्धा, उपमेयरमा लडेर प्रतिस्पर्धा, प्रदेशमै लडेर प्रतिस्पर्धा, सङ्घमै लडेर प्रतिस्पर्धा गरेर एक खालको वातावरण बनेर आएका महिलाहरू पनि छन् कतिपय। कतिपय चाहिँ फेरि अब एउटा ल तपाईँ उभिनुहोस् त नि भनेर मात्रै उभिएर आएका पनि छन् क्या। त्यो उभिएर आएकाले भन्दा जस्तो समानुपातिकबाट आएको कतिपय महिलाहरू हुनुहुन्छ नि, सङ्घर्ष त गर्नुभएको हुन्छ, तर अलिकति त्यो प्रत्यक्ष त हुन्छ नि त, सङ्घर्ष गरेर अगाडि फ्रन्टमा आएर लड्ने कुरो एउटा जो हुन्छ, अब त्यसमा पनि सङ्घर्षै गर्नुपर्ने हुन्छ। हेर्नु त्यसमा अब के छ भनेदेखि महिलाहरू कमजोर छन्, जित्न सक्दैनन्,
भन्ने त्यो सोचले अहिलेसम्म पनि छोड्या छैन।
उपमेयरमा दिउँ, छ छ छ छ त्यो छोडेको छैन। अनि हामीले यसमा के भनेका थियौँ भनेदेखि ल ठिक छ, महिला महिला चाहिँ लडाइदिउँ, जस्तै निर्वाचन क्षेत्र तोकिदिउँ, निर्वाचन क्षेत्र तोकिदिउँ र सबै राजनीतिक पार्टीका महिलाहरूलाई मात्रै त्यहाँ उम्मेदवार बनाऊँ, जो आए पनि महिला आउँछ, जुन पार्टीको आयो भने महिला आउँछ भन्ने छलफल पनि हामीले एकदमै गरेको, त्यसमा लगभग सहमति भएको थियो, लगभग सहमति भएको थियो। त्यो पनि अब पछिल्लोचोटिको चाहिँ उसले संविधान सभाले गर्न सकेन। अहिले पनि त्यो छलफल चलिरहेछ है।
यो अहिले कतिपय ठाउँमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्छ भन्ने जुन यो नीति छ नि, कतिपय ठाउँमा पालना नै भएको छैन कि त्यस्तो अवस्थामा के हुन्छ?
त्यो पालना गर्नु पर्थ्यो, त्यहीँ त्यो पुवाल खोजे क्या, पुवाल खोजे। पुवाल कहाँ खोजे भनेदेखि एउटै पार्टीको भए पो पुरुष र महिला, अर्को पार्टीको भए त पुरुष पुरुष भए नि हुन्छ भन्ने पुवाल खोजे क्या। त्यो पुवाल चाहिँ कहीँ कहीँ हुन्छ नि त,
छिद्र।
के अरे लुपहोल
गठबन्धनभित्र पनि त महिला ल्याउन सकिन्छ नि त।
हो, सकिन्छ नि त। अनि त्यो लुपहोल के, अब त्यसमा सङ्घर्ष गर्न सक्नु पर्यो, सङ्घर्ष गर्ने ठाउँमा हुँदैन फेरि होइन, सङ्घर्ष गर्न नसक्ने ठाउँमा त्यो फेरि हुन्छ, तर त्यो गलत हो, त्यो हुनु हुँदैन।